टिपेर खाने बस्ने, कोही आयो भने चाहिँ। अनि काम गर्ने चाहिँ हेर यहाँ हो। यो हाम्रो च्याउ फार्म 8831को मासु। अनि मोबाइल थिएन भने त लास्टै एक्लै हुन्थ्यो होला कि। Hello, good morning everyone, welcome to my another vlog. आज चाहिँ धेरै पछि भ्लग गरेको, एक हप्ता भयो होला। आज मेरो छुट्टी हो अनि म 8 भइसक्यो सुतिरहेको छु। किन सुतिरहेको छु भन्दाखेरि बाहिर पानी परिरहेको छ, त्यही भएर सुतिरहेको छु। अनि कहाँ कहाँ घुम्ने सपना थियो मेरो, तर आज पानी पर्यो। त्यस्तै हो, ठिक छ, जिन्दगी चलिरहेछ, बवाल छ। अनि लास्टै अल्छी लागिरहेको थियो, कपडा धुनु थियो, तर पानी परिरहेछ। हिजो नि दह्रो पानी पऱ्यो, आज नि पानी परिरहेछ। अब सुत्ने नै होला, निन्द्रा पुगिरहेको छैन। हिजो बेलुका अलिक धेरै बसे जस्तो लाग्छ, त्यही भएर निन्द्रा पुगेको छैन। अनि सबै ठिकै छ भनौँ न, जहाँ जहाँ जे जे भयो भने खुसी हुनुपर्छ। अहिले दाईको चाहिँ हिजो छुट्टी भएर काम नजानु भएको छ, म एक्लै छु। अनि उतापट्टि सबै काम न म एक्लै छु एरियामा। अब उठ्छु अनि त्यो कफी छैन, कफी सकिरहेको छ, त्यसको टेन्सन छ। अनि चक्लेट हेर्नुपर्छ, चक्लेट बनाएर खान्छु होला। अनि ठिक छ नि, के छ? सब्सक्राइब गर्नु नभुल्नु है, भिडियो हेरेर मात्र हुँदैन, सब्सक्राइब नै गर्नुपर्छ है। र हाम्रो सुटकेस दाइको झन् 2 वर्ष भयो, 2 वर्ष हुनलाई नयाँ छ। मेरो यो हो, म पनि त्यो 5 वर्षपछि त्यही लिएर आउने हो। अनि भुइँमै सुत्नुपर्छ, यहाँ खाट हुँदैन कोरियामा। दाइको चाहिँ म्याट्रेस स्याट्रेस योवाला हो। दाइको कपडा, मेरो कपडा चाहिँ भित्र दराजभित्र छ, म चाहिँ यहाँ छु। अनि कहाँ पुर्याउँछ म त, यसरी सुतेर घुम्दा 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 कहाँ पुर्याउँछ थाहा छैन। बाहिर चाहिँ पानी परिरहेछ हौ, कति धेरै पानी परिरहेछ यार आज। हिउँ पर्ने ठाउँमा हिउँ पनि पर्छ यार, के के हो के के यहाँ त। हेर, नेपालकै छ नि त घरहरू यो, ठ्याक्कै नेपाल जस्तो छ यार, फरक पर्दैन। कोही नहुँदा त एक्लै आम्बो यार। हाम्रो किचन अनि खाना चाहिँ बसालिरहेको छ। अब खाना एकछिनमा बसाल्ने अनि दाइ आएपछि मात्रै खाने हो। आज चाहिँ सपिङ गर्न जानुपर्ने, मेरो मासुहरू पनि ल्याउनु पर्ने टन्नै छ, तर के गर्ने, पानीले खत्तम भयो। पानीमा। तर नेपालको जस्तो पानी पर्दाखेरि होइन, त्यस्तो फिलै नआउने होइन। पहिला पहिला आमा त्यो स्कुल हिँड्दा कस्तो भिज्थेँ, कति मजा आउँथ्यो। र अहिले यहाँ त कोरियाको त के हो के पानी नै कस्तो परेको, के परेको, कस्तो अनौठो लाग्ने, अर्कै खालको लाग्ने होइन। यो चाहिँ हाम्रो साजाङनिमको घर। अनि यस्तो छ बाटो त हाइवेमै छ, ठ्याक्कै मेनमै छ होइन। छन चाहिँ हाम्रो चाहिँ गाउँ चाहिँ जोस मेन हाइवेमै छ, यताउता ठिक छ। अनि तर केटाहरू कोहीको त कति बिजोगमा परेछ नि, आमा लास्टै कुनामा परेछ। हाम्रो त्यस्तो त छैन छन त, ठिक्क छ। अनि धानबारीहरू बवाल छ। म चाहिँ अहिले त आइसकेको थिएँ अनि एक पुरा भिडियो बनाइहिँडेको होइन, साजाङनिम चाहिँ पुरा गाडीमा आउँदै हुनुहुन्छ, रोकेर के के भन्छ, के के गरे के गरेको भन्छ। तर रमाइलो छ, त्यस्तो यताउता नेगेटिभ सोच्ने खालको छैन यिनीहरू। अब फरवर्ड भएको छ नि त, हामी नेपाली जस्तो सोच्दैन। अनि पानी पऱ्यो यार, म खासमा कहाँ हिँडेको कहाँ भयो, यता हो क्या हाम्रो नोङजाङ चाहिँ। अनि खोइ पानी पऱ्यो, अब फर्किनुपर्छ। यो हाम्रो नोङजाङ यो पनि हो होइन, उति पनि हो, कत्रो ठुलो छ झन् चाहिँ होइन। यहाँबाट ऊ एरिया कस्तो ठुलो छ झन् चाहिँ। जे होस् रमाइलो छ भनौँ न। अब यहाँ जोख्नु पऱ्यो कति केजी घटेछ यार। म घट्नु चाहिँ घटेँ, 3-4 केजी घटिसकेँ। म अनि कफिन लिएर जान्छु होला यहाँबाट नोङजाङबाट। बुढाले देखाएको छ अहिले सिसी क्यामेरामा हेरेर होला बुढाले। यहाँ हेर धानबारी, अनि ऊ त्यता अर्को गाउँ छ, नाम फरक फरक छ। यहाँ जोख्नु पर्यो। ओए 70.5। म 3 केजी घटिसिदिएछ भने आमा गाह्रो छ। मैले चाहिँ कफी बनाइसक्यो, कफी ल्याएर पर नोङजाङबाट कफी ल्याएर अब चेस खान्छु फेरि सुत्छु, किनभने कामै छैन। यसो सोध्छु कि मोबाइल थिएन भने त लास्टै एक्लै हुन्थ्यो होला कि जमानामा कोरिया आउनेहरू मान्छे के गर्यो होला क्या। अनि अहिले हेर्नु त मोबाइल छ र पनि के हो के हो, पहिला हजारौँ भिडमा एक्लो लाग्थेँ, अहिले त फुल एक्लो क्या हुन्छ नि, यो कोही छैन ल सोच्नु त, भएको मान्छे काम नजाँदा अनि वर्ल्डमा एक्लै छु जस्तो लाग्छ भने कहाँ गाउँमा हेर कोही छैन, बोल्ने पनि छैन, केही पनि छैन। अनि मौसम यस्तो छ, छैन क्या छैन, हैट गाह्रो छ यार विदेशी जीवन। यसो सोच्यो भने एक्लै लु भन न के सोध्छ होला क्या दाइ त झन् एक वर्ष के सोच्यो होला बिचरा, भन्दैछ त पागल हुन्थ्यो भन्छ यार सोचेर। अनि बरु छुट्टी नभएको राम्रो कम्ती, अनि कामले बिजी हुन्छ वास्तवमा एक्लो यस्तो एक्लो हुन्छ अनि यस्तो हुन्छ। खैर केही छैन, मैले सिकिसकेको छु जिन्दगीमा धेरै कुराहरू, अब बिस्तारै सिक्दैछु। एक्लो हुनु पनि धेरै फाइदा छ। ओके, त्यसलाई युटिलाइज गर्ने हो, अब समयको युटिलाइज गर्दैछु। हेरौँ 2-4 महिनापछि बवाल गर्नेवाला छु। के गर्नु र खै, यस्तै त्यस्तै हो। भ्लगमा चाहिँ पुरा बवाल बवाल आउनेवाला छ पछि पछि, अहिलेलाई ठिकै छ, अहिले चलिरहेछ काम।
अहिले चाहिँ म मार्केट आएको छु होइन, मार्केटको माथि डाँडामा छु। कस्तो बवाल छ, तर बन्दै रहेछ अहिले चाहिँ, जान चाहिँ मिल्दैन त्यति। अस्ति चाहिँ बन्द थियो, अहिले चाहिँ अलिकति खुल्ला रहेछ, आएको हेर्न होइन। यहाँबाट चाहिँ मैले देख्छु क्या मार्केट, यो चाहिँ हान्छन् है, यही हो हाम्रो मार्केट चाहिँ। कस्तो दामी भ्यू देखिरहेको छ यहाँ, धेरै छैन, ठिक्क छ तर मजाको छ भने कस्तो मनपर्ने खालको क्या, सानो चुटुक्क तर मनपर्ने खालको छ नै। यहाँ सबै छ है, निर्माण कार्य भइरहेछ अरे। यता कता मार्ट छ होइन, अनि मार्टमा चाहिँ म सामान लिन आएको, मासु सासु। तर कस्तो दामी देखिरहेको छ आज, भर्खर पानी यता नि छ है, चर्चहरू चाहिँ जताततै हुन्छ है यहाँ, कस्तो बवाल देखिरहेको छ यहाँ। त्यही हो, अब तरकारी लिएर जान्छु अनि सुत्ने हो फेरि, त्यही भयो। भर्खर पानी परेर रोकेर चाहिँ म आएको क्या। यता कताबाट बाटो थियो त झन् छ कि छैन। ए मासतिर चाहिँ म्युजियम छ भन्छ यता चाहिँ, यता कता चाहिँ, तर म गएको छैन। यता नि रहेछ सानो बजार, रमाइलो छ जे होस्। 28,000को सामान यो तिनवटा, अनि मासु यो 8,000 कति छ हौ, 8,830को मासु, अनि यो गरेर यति सामानको 28,000 भनेको नेपाली 2800। बाटो यस्तो छ, यस्तो छ। अनि म चाहिँ अहिले यहाँ रुमको छेउमा आइपुगेँ। अनि काम गर्ने चाहिँ हेर यहाँ हो, यो हाम्रो च्याउ फार्म, यो कालो कालो देख्ने सबै च्याउ फार्म होइन। यहाँ पनि छ एउटा, बस्ने चाहिँ यहाँ हो, यो परतिर यता यहाँ एउटा घर छ, त्यहाँ साउको घर छ, त्यहाँ बस्ने हो। हेर गाउँ पनि यस्तो छ घरहरू, ठ्याक्कै नेपाली जस्तो, नेपालकै जस्तो छ। अनि यहाँ पनि त्यो दाउराहरू चलाउने मान्छेहरू छ, किनभने सबै धनी छैन नि त, यहाँ पनि गरिबहरू त रहेछ। यहाँ दाउरा चलाउने अनि दाउरा पकाएर खानेहरू नि छ, धेरै छ नि, अब डिफ्रेन्ट डिफ्रेन्ट छ नि। ए हरेक देशमा एक एउटा हुन्छ। अनि यहाँ पनि गाउँलेहरूले चाहिँ सबै छोडिसक्यो क्या, यङ जेनेरेसनै छैन, देख्दैन, एकजना देख्दैन।
अस्ति मैले भिडियो बनाएको थिएँ त यहाँ 16 प्रो लन्च हुनु लागेको छ, पाक्नु लाग्यो नि, क्या मिठो होला त यार। ओए अनि अहिले चाहिँ ठ्याक्क घाम लागेको छ। अघि पर म मार्केट जानेसम्म पानी परिरहेको थियो, अहिले चाहिँ पुरा घाम लागिरहेछ। म चाहिँ अब त्यहाँ असेल टिप्न जाने, अरूको चोरेर ल्याउने टक्क एकपल्ट चाहिँ म बनाएर ल्याउँछु। असेलु चाहिँ जङ्गलमा हो, त्यति साह्रो डराउनु पर्दैन किनभने कोही छैन यहाँ, अनि बारीको होइन, त्यही भएर है फेरि कहाँ आँटी लाउनु त्यस्तो चोर्ने। अनि यहाँ पनि घरहरू हेर्नु छोडेको छ, सबै दाउरा साउरा छोडेको छ। अनि यो चाहिँ आल्चाको बोट हो, यो आडु बगरा, यसको चाहिँ खै सकिसकेछ, म्याच सकेछ। अनि ओए ढुकुर पनि पाउँदैछ त, ए ढुकुर पनि हुँदैछ यहाँ हेर। असेल चाहिँ ए घरको हो, हुनु चाहिँ यो घर छोडेर गएको रहेछ पुरानो, यहाँ छ। अघि नै खाएर गएको कि म, अनि टन्नै रहेछ। यस्तो हुन्छ कि कालो कालो, रातो होइन, नेपालको चाहिँ रातो हुन्छ, यो कालोवाला अङ्गुर जस्तो छ भने क्या मिठो भने। अब म यहाँ एक बट्टा बनाएर लान्छु यहाँको सबै सबै रातो जति मेरै हो, अब कसैले खाँदैन एरियामा, सब मेरै हो। अर्को साल पनि मेरै हो, यस साल पनि मेरै हो। अनि मैले यहाँ बट्टा ल्याएको छु केही सेलुको, एक बट्टा यही लिएर जान्छु। अब यसमा टिपेर लाने अनि फ्रिजमा राख्ने अनि खाने। बट्टा चाहिँ सानो ल्याइदियो भने छ्या, सानो ल्याएर भोलि त हालेँ अलिकतिले भोलि अब टिपेर खाने बस्ने। कोही आयो भने चाहिँ, तर कोही आयो नि फरक पर्दैन, कसरी वास्ता गर्ने होइन, मेरै हो र चाहिँ। ओए नपाकेको चाहिँ अमिलो हुँदैछ, पाकेको चाहिँ बवाल हुन्छ। अब यो लगेर फ्रिजमा राख्ने हो, दिनकै खाने हो भने यो नजिकै हो, अब दिनकै आउने हो। अङ्गुरकै झोपा जस्तै भने यहीँ छ, यहाँ टन्नै छ भने उति हो घर, अनि यहीँ छ, उता टन्नै छ। ओए कस्तो बवाल हुँदैछ, कत्रो कत्रो भने जे कुरा नि विकासे जस्तो लाग्छ। अनि आजलाई यति नै भयो। यहाँ गोजीमा टिपेर ल्याएको छु मैले टन्नै, त्यो चाहिँ फ्रिजमा राख्ने, त्यो दिनकै खानुपर्छ। अहिले चाहिँ रुम जानुपर्छ है। मेरो घर चाहिँ यही हो, छुतेक छुतेक ओन रुम पनि हुन्छ। कन्टेनर चाहिँ हटाइसक्यो होइन कोरियाले, सरकारबाट नै ओन रुम चाहिँ हुनुहुन्न भनेर हटाइसक्यो। अनि त्यो जुत्ता राख्ने यहाँ जुत्ताहरू यहाँ राख्ने हो। ओन रुम चाहिँ अचेल हुँदैन। अनि छुतेक र अरू के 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 हुन्छ त्यसमा बस्नुपर्छ। आजको दिन चाहिँ यसरी नै गयो हेर, केही नगर्दा आयो, एकछिन मार्केट गयो, पानी पऱ्यो, के के गर्दा गर्दै असिल टिपेर खायो, केही गर्दा गर्दै गयो। अनि आजलाई भिडियो यति नै, अर्को भिडियोमा भेटौँला। सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला, इन्स्टाग्राम, फेसबुक, टिकटक सबैतिर फलो गर्नु होला। अनि भिडियो आउँदै गर्छ बिस्तारै, अब राम्रो हुँदै जान्छ। अहिले मुड पनि खराब भइरहेछ, अनि खासै ठिक चलिरहेको छैन जे कुरा पनि। अनि अहिले अलि रेस्ट गरिरहेको छु, भिडियो बनाएको छैन, अलि पछि बवाल आउनेवाला छ। आजलाई यति नै, बाई बाई।